बोयफ्रेन्ड र हस्बेन्डको मायामा यति धेरै फरक हुन्छ?
के तपाईले कहिले सोच्नु भएको छ, हामीले जसलाई आफ्नो संसार मान्छौँ, यदि उनीहरू नै एक दिन हाम्रो पहिचान बन्न छोडिदिए भने के हुन्छ? माया गर्नु सजिलो छ, तर त्यो मायालाई समाजको आँधीबेहरीबाट जोगाउन राख्न कति गाह्रो हुन्छ। नमस्कार साथीहरू, आज हामी एउटा यस्तो नेपाली चलचित्रको बारेमा कुरा गर्दैछौँ जसले हलमा पुग्ने हरेक दर्शकको आँखा रसायो। हो, म कुरा गर्दैछु भर्खरै रिलिज भएको सामाजिक दर्वे चलचित्र लज्जावतीको। यो केवल एउटा सिनेमा मात्र होइन, यो हाम्रो समाजको यस्तो एउटा ऐना हो जसले हामीलाई भित्रैदेखि हल्लाइदिन्छ। यदि तपाईले यो फिल्म हेर्नुभएको छैन भने वा हेरेर यसको गहिराई बुझ्नुभएको छैन भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने हामी यसभित्रको लुकेको त्यो पीडा र सत्यको खोजी गर्छौँ जसले तपाईलाई सोच्ने तरिका बदलिदिन्छ।
तिमीसँग जम्मा 3 दिनको समय छ।
आउनुहोस्, सबैभन्दा पहिले यस चलचित्रको ट्रेलर र यसले दिन खोजेको कथाको पाटोलाई बुझौँ। निर्देशक राजकुमार सानेले निर्देशन गर्नुभएको यो चलचित्रको ट्रेलर सार्वजनिक हुने बित्तिकै यसले धेरैको ध्यान तानेको थियो। ट्रेलरको सुरुवात निकै सुन्दर र सरल तरिकाले हुन्छ। अभिनेता मुकुन भुसाल र अभिनेत्री जानुका विश्वकर्माको बीचमा देखाएको त्यो सादगीपूर्ण मायाले सुरुमा हाम्रो मन जित्छ, तर कथा त्यतिमा मात्र सीमित छैन। ट्रेलर अगाडि बढ्दै जाँदा हामी देख्छौँ मायाको त्यो सुन्दर संसारमा कसरी समाज, जातपात वा परिस्थितिको कालो बादलबाट।
सपना पुरा नगरी मान्छे मर्यो भने उसको आत्माले शान्ति पाउन्न रे।
ट्रेलरमा देखाएका संवादहरू निकै मार्मिक छन्। पात्रहरूले आँखामा देखिएको त्यो छटपटी, त्यो बिछोडको डर र एकअर्कालाई पाउनका लागि गरिएको सङ्घर्षले यो फिल्म निकै शक्तिशाली भन्ने कुरा सङ्केत देखाएको छ। धीरेन शाक्य र मेनुका माझी जस्ता कलाकारहरूको अभिनयले ट्रेलरलाई अझ बढी जीवन्त बनाएको छ। ट्रेलर हेर्दा लाग्छ यी दुई मनको मिलन मात्र होइन, बरु दुई फरक परिस्थितिको बीचको ठुलो टक्कर हो।
मान्छेलाई पागल बनाउने त्यो पनि के प्रेम।
अब कुरा गरौँ यो चलचित्रको त्यो मुटु कमाउने बाटो, अर्थात् यसको इमोसनल हुक।
उपहारमा घडी होइन, समय दिने केटा चाहिन्छ मलाई।
म्याडम, दिमागबाट लगाएको माया भन्दा दिलबाट लगाएको माया सदाबहार।
लज्जावती फिल्मको नाम जस्तै छ, लज्जावती झारलाई छुने बित्तिकै त्यो ओइलाउँछ, खुम्चिन्छ। ठ्याक्कै
तिमीहरू कसैको नासो, म त उसको लागि केही समयको एउटा साथी मात्रै हो। भोलि उसको आफ्नो प्रेम हुन्छ अनि उसलाई लैजान्छ।
त्यस्तै यो फिल्मको मुख्य पात्रहरूको भावना, उनीहरूको आत्मसम्मान जब समाजले प्रहार गर्छ तब उनीहरूको जीवन कसरी क्षतविक्षत हुन्छ भन्ने कुरालाई निकै घिटलाग्दो तरिकाले देखाएको छ। फिल्मको सबैभन्दा भावुक मोड तब आउँछ जब माया गर्ने दुई मनहरू सँगै हुन पाउँदैनन्। त्यो बिछोडको क्षण, त्यो आँसु र समाजको अगाडि आफ्नो चोखो मायाको भिख माग्नु पर्ने त्यो बाध्यता, जसले हलमा बस्ने जो कोहीको मुटु चसक्क हुन्छ। जब मुकुन भुसालको पात्रले आफ्नो माया र सम्बन्धलाई बचाउनका लागि रोएर विनय गर्छ, त्यति बेला दर्शकको पर्दामा एउटा अभिनेतालाई देख्दैनन्, बरु आफ्नै गाउँघरका समाजमा कतै न कतै पिल्सिएर वास्तविक मान्छेको पीडा महसुस गर्छ। यो फिल्मले हामीलाई एउटा प्रश्न सोध्छ, के कसैले निस्वार्थ माया गर्नु अपराध हो? के समाजमा पुराना नियमहरूलाई कसैको खुसी र जिन्दगी भन्दा ठुलो हुन सक्छ?
अब सङ्गी र लज्जावतीको प्रेमलाई तिमीहरू त के भगवान आए पनि छुटाउन सक्दैनन्।
साथीहरू, हामी चलचित्रको बारेमै कुरा गर्दा फेरि पनि यो चलचित्रले के सिकाउँछ त? आउनुहोस् कुरा गरौँ। त्यसो भए यो 2 घन्टाको चलचित्रबाट हामीले आफ्नो वास्तविक जीवनमा के सिक्नेछ र यसले हाम्रो समाजलाई के सिकाउँछ? पहिलो पाठ भनेको सम्बन्ध गहिराई र धैर्यता। यो फिल्मले हामीलाई सिकाउँछ कि साँचो सम्बन्ध परिस्थिति हेरेर होइन, मन हेरेर जोडिन्छ। सुखमा त सबै सँगै हुन्छन् र दुःख र सङ्कटको समयमा एक अर्काको हात समातेर अगाडि बढ्नु नै वास्तविक माया हो। दोस्रो पाठ, सामाजिक कुरीति विरुद्ध आवाज। लज्जावतीले हाम्रो समाजमा अझै पनि जीवित रहेका ती कुरीति र विभेदहरूमाथि कडा प्रहार गरेको छ, जसले गर्दा आज सयौं सुन्तला जस्ता जिन्दगीहरू ओइलाउन बाध्य छन्। हामीले के सिक्नुपर्छ कि समाज मान्छेका लागि बनेको हो। मान्छे समाजको बन्धनमा निस्कासिएर मर्नका लागि होइन। तेस्रो पाठ, भावी पुस्तालाई के सिकाउने? हामीले हाम्रो छोराछोरी आउने पुस्तालाई यो सिकाउनु पर्छ कि कसैको जात, वर्ग वा परिस्थितिलाई हेरेर होइन, उसको मानवता भावनालाई सम्मान गर्नुपर्छ। माया, दया र सद्भाव नै संसारलाई बचाउने अस्त्र हुन् भन्ने कुरा यो चलचित्रले प्रष्ट पारेको छ। अन्त्यमा साथीहरू, लज्जावती केवल एउटा मनोरञ्जन मात्र साधन मात्र होइन, यो त एउटा गम्भीर सामाजिक सन्देश हो। राजबहादुर सानेको निर्देशन, कलाकारहरूको उत्कृष्ट अभिनयको लागि यो फिल्म एकपटक पक्कै हेर्न पर्ने विधामा पर्छ। तपाईँलाई यो फिल्म कस्तो लाग्यो? के तपाईँले यो फिल्म हेर्नुभयो? यदि हेर्नुभएको छैन भने फिल्म कुन दृश्यले तपाईँको मन सबैभन्दा बढी छोयो? र यसरी नै चलचित्रहरूको बारेमा नै कुरा गरेर जाँदै आज लज्जावतीको बारेमा कुरा गरियो र दर्शकहरूले लज्जावती फिल्महरू तपाईँहरूले हेर्नुभएको छैन भने तपाईँको घर आँगन र नजिकका सहरहरूमा लागिरहेको छ, गएर हेर्नुभयो होला भन्दै लज्जावती फिल्मबाट हामीले के सिक्यौँ र के सिकाउन सकिन्छ, लज्जावतीको कहानी र यसका ट्रेलर र यसका पात्रहरू को को छन् भन्ने बारेमा त कुरा गरिसकियो र फेरि पनि म अर्को नयाँ नयाँ तरिकाको नयाँ फिल्मको बारेमा र कथा, पात्रहरू र सिक्ने र सिकाउनु पर्नेको बारेमा नै कुरा गर्न आउनेछु भन्दै अहिलेलाई हस्त नमस्कार।
बनाउने पो प्रेम।
दुई गुणा रातको चौगुना।
गर्छु इक्जाम्पल होइन, अनि त्यो केटी मबाट टाढा छ, त्यो केटी टाढा भयो भने मैले यता जस्तो उसलाई मेरो गर्लफ्रेन्ड छैन भनेर डेट गरेर हुन्छु नि।